नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। राष्ट्रिय सहमति बने मात्र एमाले सरकारको नेतृत्व छोड्ने विकल्प अघि सार्यो। बजेट पारित भएसँगै सरकारको नेतृत्व आफूले गर्ने माओवादी केन्द्रका अध्यक्ष दाहालको दावी। व्यवस्थापिका संसदमा 51 भन्दा बढी विधेयक पेश हुने प्रक्रियामा विधेयकको विषयमा छलफल गर्न विज्ञ सहित समिति बनाउने कंग्रेसको निर्णय। महोत्तरी जिल्लामा निमावि र मावि तहका विद्यार्थीहरूसँग पाठ्य पुस्तक नै छैन। 23,000 भन्दा बढी विद्यार्थी पुस्तक बिना नै अध्ययन गर्न बाध्य। र नेदरल्यान्ड्स टुरको तयारी थाल्न आईसीसीद्वारा क्यानकी प्रमुख कार्यकारी अधिकारी भावना घिमिरेलाई निर्देशन। खेलाडी छनौटको जिम्मा प्रशिक्षक जगत समाचा र कप्तान पारस खड्कालाई।
सत्तारूढ नेकपा एमाले र नेकपा माओवादी केन्द्रले राष्ट्रिय सहमतिको सरकार बनाउने बताएका छन्। पछिल्लो समयमा सरकार निर्माण र संविधानका विषयलाई लिएर दलहरूबीच बढेको दूरीका कारण राष्ट्रिय सहमतिको सरकार बनाउनु निकै चुनौतीपूर्ण देखिएको छ।
बजेट घोषणा लगत्तै माओवादी केन्द्रले सत्ताको बागडोर आफैले सम्हाल्ने गरी भरमग्दुर प्रयास गर्दा पनि सफल नभएपछि राष्ट्रिय सहमतिको सरकारको विषयलाई सत्तारूढ दलहरूले चर्चामा ल्याएका छन्। आइतबार प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच भएको गोप्य छलफलपछि दुवै पक्ष राष्ट्रिय सहमतिको सरकार बनाउन सहमत भएको नेताहरूले बताएका छन्।
सरकारको नेतृत्व परिवर्तन गर्दाखेरि पनि माओवादी के अरे या माओवादीको नेतृत्वमा सरकार बन्ने अवस्था हुँदाखेरि पनि कंग्रेस सरकारमा जोइन गर्छ भन्ने चाहिँ मलाई लाग्दैन। यद्यपि त्यसको लागि पनि हामी खुला ढङ्गले छलफल गर्न तयार छौँ। राष्ट्रिय सहमति हुने भयो, देशले निकास पाउने भयो भने एमाले जस्तोसुकै मतलब विकल्प रोज्न पनि तयारै छ। तर एजेन्डा नजोडिएको, मुलुकको समस्यासँग नजोडिएको सरकार परिवर्तन त्यसले अस्थिरता निम्त्याउँछ, हामी त्यसलाई स्वीकार गर्न सक्दैनौँ।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले आफ्नै नेतृत्वमा सरकार बनाउने दाउमा छ। यसका लागि कांग्रेसले एक महिना अघि माओवादी केन्द्रको नेतृत्वमा सरकार बनाउने कसरत गरे पनि पछि त्यो सफल हुन सकेको थिएन।
कंग्रेसले यसलाई प्रयत्न गर्छ, सबै पार्टीसँग छलफल कुरा गर्छ होइन, र सत्तासीन घटकसँग पनि कुरा गरिरहेकै छ। तथापि अब सत्तासीन घटकवालाहरूले खास गरेर नेपाल कम्युनिस्ट पार्टी एमाले या प्रधानमन्त्री ओलीजी सहमतिका लागि त्यति गम्भीर हुनुहुन्न।
संविधानमा संघीयता र समावेशी समानुपातिक प्रतिनिधित्व लगायतका विषयप्रति असन्तुष्टि जनाउँदै आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सरकार बनाउने गिराउने खेलमा आफ्नो रुचि नभएको स्पष्ट पारेको छ।
सरकारमा राष्ट्रिय सहमतिमा हाम्रो बिल्कुल कन्सर्न छैन, हामी त्यसबारेमा इच्छुक नै छैनौँ। हामीले यो संविधान राष्ट्रिय सहमतिको संविधानमा परिवर्तन होस् भन्न खोजिरहेछौँ। त्यसैले त्यसमा चाहिँ राष्ट्रिय सहमति हुनुपर्छ र खास गरी तीन ठूला दल त्यसमा गम्भीर भएर सहमतिको बिन्दुमा पुर्याउनेतिर लम्किनुपर्छ भन्ने कुरा हाम्रो लक्ष्य हो।
संविधान कार्यान्वयन लगायतका चुनौती सामनाका लागि राष्ट्रिय सहमतिको विषय लोकप्रिय लागे पनि दलहरूबीच बढ्दो अविश्वास र दूरीका कारण राष्ट्रिय सहमतिको सरकार बनाउनु फलामे चिउरा चपाउनु सरह हुने देखिन्छ। कान्तिपुर समाचारका लागि राजनीतिक ब्युरो, काठमाडौँ।
एमाले स्थायी समिति बैठकले राष्ट्रिय सरकारको गठनबारे सत्तारूढ दलहरूबीच साझा धारणा तय गरी अघि बढ्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको स्थायी समितिको बैठकमा राष्ट्रिय सरकार गठनमा सत्तारूढ दलहरूबीच साझा धारणा बनाएर अघि बढ्ने निर्णय गरेको छ। राष्ट्रिय सरकार गठनबारे सबै विकल्प खुल्ला राखेर कंग्रेस, मधेसवादी दल लगायत सरकार बाहिर रहेका अन्य दलहरूसँग समेत छलफल गरी अघि बढ्ने एमाले निर्णय गरेको छ। यस्तै बैठकमा पार्टीभित्रको सांगठनिक संरचनालाई व्यवस्थित गर्ने बारे छलफल भए पनि टुङ्गो लगाउन भने सकेन। स्थायी समिति बैठकमा प्रदेश कमिटी गठन गर्ने बारे सदस्यहरूले धारणा राखे पनि निर्णय भने हुन बाँकी रहेको छ। संविधानको संरचना अनुसार संगठन गठनको खाका प्रस्तुत गर्न पार्टी संगठन विभागलाई जिम्मेवारी दिएको सदस्य शंकर पोखरेलले जानकारी दिनुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बजेट पारित भएपछि एमालेसँग भएको भद्र सहमति लागू हुने बताउनु भएको छ। प्रेस सेन्टर कास्कीले आज पोखरामा गरेको पत्रकार भेटघाटमा अध्यक्ष दाहालले प्रधानमन्त्री केपी ओलीसँग भएको भद्र सहमतिमा सरकार परिवर्तन र राष्ट्रिय सहमति बनाउने बारे समझदारी भएकाले त्यो लागू हुने विश्वास व्यक्त गर्नुभयो।
9 बुँदे सहमतिमा त मैले र केपी ओलीजीले, प्रधानमन्त्रीजीले हस्ताक्षर गरियो। अब यो जेन्टलम्यान भन्ने चाहिँ त्यति हस्ताक्षर गर्ने कुरा चाहिँ होइन। त्यसकारण मलाई के विश्वास छ भने म चाहिँ जेन्टलम्यानै छु।
र केपीजी पनि पक्कै जेन्टलम्यान नै रहिराख्नुहुन्छ भन्ने विश्वास भएको हुनाले मैले योभन्दा बढी भन्नु उपयुक्त छैन।
भद्र सहमतिमा सरकार परिवर्तनको कुरा भए पनि आफू बहुमतीय सरकार निर्माणको पक्षमा भने नरहेको अध्यक्ष दाहालले जिकिर गर्नुभयो। भूकम्प पछिको पुनर्निर्माण, संविधान कार्यान्वयन, संविधान जारीपछि असन्तुष्ट पक्षलाई सम्बोधन गर्न राष्ट्रिय सहमति आवश्यक रहेकोमा उहाँको जोड थियो। माओवादी केन्द्र 4 नम्बर प्रदेश स्तरीय कार्यकर्ता प्रशिक्षणका लागि अन्य नेतासहित दाहाल आज पोखरा पुग्नु भएको हो।
अब जनताको आवाज। प्रमुख दलहरू राष्ट्रिय सहमतिको सरकार बनाउने भन्न थालेका छन्, तपाई के भन्नुहुन्छ भनेर आज हामीले सङ्खुवासभा, सर्लाही, काभ्रे, कपिलवस्तु र कैलालीका बासिन्दालाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
देशको समस्या समाधान गर्नुको लागि हो, यदि हो भने राष्ट्रिय सरकार बनाऊ सबै मिलेर, होइन र एकअर्कालाई ढलाएर मात्रै आफू कुर्सीको लागि मात्र हो भनेपछि त्यतातिर लाग्नु उचित हो।
मलाई अन्दाज लागिरहेछ कि यो त मात्र हल्ला नै हो, तर यदि राष्ट्रिय सहमतिको सरकार बन्यो भने झन् नै राम्रो हुन्छ।
संविधान कार्यान्वयन गर्नेदेखि लगायत सम्पूर्ण कामहरू चाहिँ राष्ट्रिय सहमतिबाट गर्न पर्थ्यो। यो अत्यन्तै ढिलो भइरहेछ।
संविधान कार्यान्वयनतिर हामी सम्पूर्ण नेपाली दाजुभाइ जानुपर्छ। अहिले मेरो बुझाइमा नेपाली जनताले सरकार परिवर्तन खोजेकै छैन।
देशले शान्ति पाउनको लागि राष्ट्रिय सहमतिको सरकार बनेर हुन्छ भने पनि शान्ति राष्ट्रिय सहमतिको सरकार बन्नुपर्छ।
मिलेर सबै जनतालाई राम्रो गर्दै राम्रो हो त।
सहमति सरकार बने विकास पनि हुन्छ, सबैको कुरा पनि रहन्छ, तर एक्लै गऱ्यो भने विकास पनि हुँदैन, विभिन्न बेला बेलामा अवरोध आइरहन्छ।
पद मात्रै होइन, राष्ट्रिय सहमति गरेर जनतालाई जसरी हुन्छ राहत दिनु पर्यो। यहाँ आज मात्र होइन,
जति पनि पार्टीहरू छन् सबलाई मिलाएर एउटा सहमति सरकार बनायो भन्दाखेरि देशको लागि राम्रै हुन्छ।
संविधान कार्यान्वयनको लागि राष्ट्रिय सहमति आवश्यक पर्छ,
आवश्यक छ र राष्ट्रिय सरकार नितान्त बनेर मुलुकलाई आर्थिक समृद्धितर्फ लानुपर्छ।
राष्ट्रिय सहमतिका सरकार बनाउँदाखेरि राम्रै हुन्थ्यो, तर असन्तुष्ट जो छ अहिले आन्दोलनमा छ उनीहरूलाई पनि समेटेर राष्ट्रिय सरकार बनायो भने अझ उपलब्धिपूर्ण होला।
देशलाई सुशासन समृद्धिमा अगाडि बढाउने भएको हुँदा अहिलेको परिवेशमा राष्ट्रिय सहमतिको सरकार नै आवश्यक छ।
शैक्षिक सत्र सुरु भएको 2 महिना बित्न लाग्दा पनि महोत्तरीमा निम्न माध्यमिक विद्यालय र माध्यमिक विद्यालय तहका धेरै विद्यार्थीले अहिलेसम्म पाठ्यपुस्तक पाउन सकेका छैनन्। जिल्लाका 55 निम्न माध्यमिक विद्यालय र 66 माध्यमिक विद्यालयका 23,942 जना विद्यार्थी पुस्तक बिना नै अध्ययन गर्न बाध्य छन्।
महोत्तरी जिल्लाका अधिकांश विद्यालयमा कक्षा 6 र 7 मा अध्ययन गर्ने विद्यार्थीले पाठ्यपुस्तक पाएका छैनन्। रकम निकासा भए पनि जनक शिक्षा सामग्री केन्द्रले बजारमा पुस्तक उपलब्ध नगराउँदा विद्यार्थीले पुस्तक नपाएका हुन्।
अहिलेसम्म किताब आएको छैन। हामीहरू सर शिक्षकले होमवर्क दिएपछि हामीहरू राम्रोसँग होमवर्क तयारी गरेर आउँदैन, किनभने हामीहरूलाई किताब छैन भन्ने हामीहरूको सरलाई भन्ने किताब आएको छैन।
मेरो क्लासमा किताब छैन, 1 देखि 7 सम्म छैन। पढाइ धेरै कमजोर हुन्छ।
कक्षा 6 र 7 को पाठ्यपुस्तक उपलब्ध नहुँदा पठन पाठनमा समस्या भएको शिक्षकहरूको भनाइ छ।
6, 7, 8 को पुस्तक अहिलेसम्म मार्केटमा उपलब्ध छैन। शिक्षा कार्यालयले निकासा दिनुभन्दा पूर्व नै हामी 1 देखि 5 र 9, 10 को केही अंशमा 8 को पनि पाठ्यपुस्तक हामी वितरण गरिसकेका छौँ। तर बाँकी पुस्तक आज पनि अहिले पनि हाम्रो 1-2 घण्टा पहिला उहाँसँग कुराकानी भयो। सुधांशु पुस्तकबाट हामी लिन्छौँ पुस्तक, भोलि पर्सितिर आइहाल्छ रे भनेर अहिले पनि उहाँ भन्नुभएको छ।
को संख्या बढी छ, जिल्ला शिक्षा कार्यालयबाट त्यो निकासा दिएको छैन। अर्को कुरो कि किताब पनि हाम्रो नि पुस्तक भण्डारहरूमा किताब छैन, किताबै छैन। निजी स्रोतबाट किन्नलाई पनि किताब भए पो किन्ने नि।
महोत्तरीमा 55 निमावि र 66 माविका 23,942 जना विद्यार्थीले पुस्तक पाउन सकेका छैनन्। उत्तरी क्षेत्रका अधिकांश विद्यालयमा विद्यार्थीले पाठ्यपुस्तक नपाउँदा शिक्षण क्रियाकलाप समेत अन्यलमा परेको छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, महोत्तरी।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, शहरी क्षेत्रको वातावरण संरक्षणमा किन हेलचेक्र्याइँ भएको होला?
ए स्थानीय निकाय जवाबदेही नभएर, बी समुदायले स्वामित्व नलिएर र सी दण्ड सजाय नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए स्थानीय निकाय जवाबदेही नभएर 17%, बी समुदायले स्वामित्व नलिएरमा 50% र सी दण्ड सजाय नभएरमा 33% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। शैक्षिक सत्रको 2 महिना बित्दा समेत विद्यार्थीले पाठ्यपुस्तक नपाउने अवस्था किन आएको होला? ए शिक्षा मन्त्रालयको लापरवाहीले, बी कमिसनको खेलले र सी सरकारवालाको दबाब नपुगेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। 8080 मा एसएमएस गरी आफ्नो मत पठाउनुहोला।
एसएलसी परीक्षाको नतिजा आउन लाग्दा पनि शिक्षा मन्त्रालयले डी र डी भन्दा तल्लो ग्रेड प्राप्त गर्ने विद्यार्थीलाई कक्षा 11 मा भर्ना लिने वा नलिने भन्ने विषयमा अझै निर्णय गर्न सकेको छैन। सरकारले यसपालिदेखि एसएलसी परीक्षाको मूल्याङ्कन अक्षराङ्कन अर्थात् ग्रेडिङ प्रणालीबाट गरेको छ। एसएलसी परीक्षाको नतिजा प्रकाशित गर्ने समय आइसक्दा पनि शिक्षा मन्त्रालय र उच्च माध्यमिक शिक्षा परिषदले डी भन्दा तल्लो ग्रेड प्राप्त गर्ने विद्यार्थीलाई कक्षा 11 मा लिने वा नलिने भन्ने विषयमा कुनै निर्णय गरेका छैनन्। एसएलसी परीक्षामा डी र डी भन्दा तल्लो ग्रेड आएका विद्यार्थीका विषयमा के गर्ने भनेर परिषदले 5 सदस्यीय प्राविधिक कमिटी गठन गरी छलफल चाहिँ चलाएको छ।
कि कुन कुन विद्यार्थीहरूले फर्दर एजुकेसनलाई उनीहरू चाहिँ क्वालिफाई गर्न सक्छन्, फर्दर एजुकेसनको लागि चाहिँ कुन विद्यार्थी चाहिँ क्वालिफाई हुन्छ अथवा कसले चाहिँ कुन कुन विषय कुन कुन स्ट्रिममा जान सक्छ भन्ने बारेमा चाहिँ एउटा डिटेलमा उसले वर्कआउट गर्दैछ। एउटा पाटो त्यो रह्यो। र मलाई के लाग्छ भने सबभन्दा पहिला एसएलसीको रिजल्ट सिट यहाँहरूले पनि हेर्नुभयो होला, जुन बाहिर आइरहेछ, उसले इभालुएसन दुई ढङ्गले गरेको छ।
विद्यार्थीहरूले पढ्न चाहेको विषयमा यदि ऊ क्षमतावान छ भने, ऊ पढ्न चाहेको विषयमा उसको ग्रेडिङ एबिसी छ भने उसले फर्दर पढ्न पाउने हो। तर एज अ होल नै उसको अब ग्रेडिङमा सी भन्दा डिई आउँछ भने त्यसलाई के गर्ने, त्यो त अब हामी अन्यलमै छौँ।
समाचारमा पुनः स्वागत छ। व्यवस्थापिका संसदको चालु अधिवेशनमा 51 भन्दा बढी विधेयक पेश हुने प्रक्रियामा छन्। नयाँ संविधान जारी भएपछि कार्यान्वयन गर्न र संविधान अनुकूल कानून बनाउन संघीय, प्रादेशिक र स्थानीय निकाय सम्बन्धी विधेयक संसदमा पेश हुने तयारीमा रहेको छ। महत्वपूर्ण तर दलहरूबीच विवादित बनेको संसद नियमावली लगायत मनमोहन प्रतिष्ठान, बैंक तथा बैंकिङ लगायत फौजदारी कानून सम्बन्धी विधेयकहरू संसदको यही अधिवेशनमा पेश हुने संसद सचिवालयले जनाएको छ।
ब्याङ्क तथा ब्याङ्किङ कसुर सम्बन्धी विधेयकहरू छन् जुन चाहिँ बाहिर यहाँले चर्चामा आएको पनि देख्नुहुन्छ। यी विधेयकहरू हामीले यहाँ छलफलको क्रममा पनि जस्तै यो मनमोहन सम्बन्धी भनौँ न स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि यहाँले पेपरमा पनि देख्नुहुन्छ कि अवश्य पनि संसदको सम्बन्धित समितिमा नै चासोपूर्ण तरिकाले छलफल भएका विधेयकहरू यी आदि विधेयकहरू छन्।
यस्तै संसद सचिवालयले संविधान कार्यान्वयनका लागि 110 संघीय र 22 वटा प्रादेशिक र स्थानीय निकायका कानून बनाउने कार्यलाई प्राथमिकताका साथ अगाडि बढाउने जनाएको छ।
110 चाहिँ नि भनौँ न यो सङ्घीय कानुनहरू बनाउनु पर्नेछ। त्यस्तै चाहिँ नि यो 22 भन्दा बढी चाहिँ नि यो प्रोभिन्स भन्दा प्रादेशिक कानुनहरू बनाउनु पर्नेछ र 6वटा चाहिँ नि यो स्थानीय निकायसँग सम्बन्धित कानुनहरू बनाउनु पर्नेछ भनेर आफ्नो सरकारले आफ्नो प्राथमिकतामा पनि यसलाई राखिरहेको छ। सरकारले प्राथमिकता राख्नुको अर्थ भनेको यी कानुनहरू संविधानमा के अरे संविधान सभामा अथवा व्यवस्थापिका संसदमा।
यता नेपाली कंग्रेसले विषयगत समिति बनाएर व्यवस्थापिका संसदमा पेश भएका विधेयकहरूबारे पार्टीको रणनीति बनाउने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको कंग्रेस पदाधिकारी सहितका नेताहरूको बैठकले संसदमा प्रस्तुत भएका विधेयकहरूको सूक्ष्म अध्ययन गर्न विषयगत समिति बनाउने निर्णय गरेको हो। विज्ञसहितको समितिमा छलफल गरेर मात्रै विधेयकबारे पार्टीको धारणा तय गरिने नेता प्रकाश शरण महतले जानकारी दिनुभएको छ।
विभिन्न विषयगत समितिहरू संसदमा हामीले पार्टीको तर्फबाट पनि खडा गरेर यसमा गम्भीर छलफल र यो कानुन बनाउने हामी ल मेकरहरू हौँ, त्यस हुनाले चाहिँ कुनै पनि यस्तो कुराहरू चाहिँ पास नहोस् जसले चाहिँ दूरगामी रूपमा चाहिँ समस्या आओस्।
प्रधानमन्त्री र गृहमन्त्री बीच प्रमुख जिल्लाधिकारीहरूको काजको सरुवाको विषयलाई लिएर खटपट बढेको समाचार सार्वजनिक भइरहेका बेला गृहमन्त्री शक्ति बस्नेतले आफ्नो काम कारवाहीको विषयमा प्रधानमन्त्री असन्तुष्ट हुनुपर्ने कुनै कारण नरहेको बताउनु भएको छ।
कान्तिपुर टेलिभिजनको कार्यक्रम फायर साइटसँगको कुराकानीमा मन्त्री बस्नेतले गृह मन्त्रालयले गत साता गरेको उपसचिवहरूको सरुवाको बचाउ गर्दै त्यसको निर्णय आफ्नो परामर्शमा सचिव स्तरबाट भएको जानकारी दिनुभएको छ।
तपाई गृहमन्त्री हुनुहुन्छ, अर्कै पार्टीका प्रधानमन्त्री हुनुहुन्छ। तपाई र प्रधानमन्त्री बीच चेन अफ कमान्ड भन्ने हेरसे पनि त छ नि। तपाई प्रधानमन्त्रीसँग सल्लाह नगरिकन सिडिओहरूको पटापट सरुवा गरिदिनुहुन्छ।
फर्स्ट क्लास सिडिओहरूको निर्णय मन्त्री स्तरबाट हुन्छ। मन्त्री स्तरबाट हुने निर्णयहरूलाई चेन अफ कमान्डमा एक त माथि चाहिँ मन्त्रीले सल्लाह सुझावहरू लिने कुरा नितान्त स्वाभाविक हुन्छ र आवश्यक पनि हुन्छ त्यो चेन अफ कमान्डमा। सेकेन्ड क्लास अफिसरहरूको निर्णय सचिव स्तरबाट हुन्छ। सचिव स्तरबाट हुने निर्णयहरू चेन अफ कमान्डमा एक त माथि मन्त्रीसँग चाहिँ राय सल्लाहको लागि आउने हो, त्यो पनि राय सल्लाहको लागि आउने कुरा हो।
कार्यक्रम फायर साइट आज राति 9:30 बजे प्रसारण हुनेछ।
सञ्चालनमा आएको 3 हप्ता नपुग्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल भवनको नयाँ एनएक्स भवनमा पानी चुहिने समस्या देखिएको छ। आधुनिक सुविधायुक्त भनिएको उक्त भवनमा पानी चुहिने समस्या देखिएपछि नागरिक उड्डयन प्राधिकरणले मर्मत सम्भार सुरु गरेको छ। भवन जेठ 5 गतेदेखि औपचारिक रूपमा सञ्चालनमा आएको हो। भवनभित्र पाइप जोडिएको ठाउँबाट पानी चुहिएको हो। तत्काल कन्भेयर बेल्ट सञ्चालन गर्ने बारे कुनै निर्णय नभएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आन्तरिक टर्मिनल कार्यालय प्रमुख उत्सव खरेलले जानकारी दिनुभएको छ।
पछिका दिनहरूमा त्यो सुविधा थप्दै जान पनि सकिन्छ, तर अहिले हाललाई चाहिँ हिजोको अवस्था हिजोको भन्दा अहिले निकै राम्रो छ र कन्भेयर बेल्ट हामीले व्यवस्था गर्न सक्यौँ भने अझ राम्रो हुन्छ। त्यो पनि आगामी दिनहरूमा त्यो सुविधा पनि हुन सक्छ, त्यतातिर पनि हाम्रो ध्यान छ।
उक्त नयाँ भवन 11 करोड 60 लाख रुपियाँको लागतमा निर्माण सम्पन्न भएको हो। सरकारले बजेट वक्तव्य मार्फत वीर अस्पताललाई अन्तर्राष्ट्रिय स्तरको केन्द्रीय अस्पतालका रूपमा स्थानान्तरण गर्ने निर्णय सार्वजनिक गरेसँगै स्वास्थ्य मन्त्रालयले गृह कार्य सुरु गरेको छ।
वीर अस्पतालको स्थानान्तरणका लागि स्वास्थ्य मन्त्रालयले स्वास्थ्य सचिव शान्तबहादुर श्रेष्ठको अध्यक्षतामा 6 सदस्यीय कार्य समिति गठन गरेको छ। सन् 1889मा तत्कालीन प्रधानमन्त्री वीर शमशेरले वीर अस्पतालको स्थापना गरेका थिए। नेपाली जेठो अस्पताल वीर अस्पताललाई 127 वर्षपछि सरकारले 1500 बेडको बेग्लै अत्याधुनिक भौतिक पूर्वाधार र विशेषज्ञ सेवा सहितको अन्तर्राष्ट्रिय स्तरको केन्द्रीय अस्पतालका रूपमा विस्तार गर्ने निर्णय गरेको हो।
हामी यस्तो किसिमको हस्पिटल बनाऊ ताकि कुनै पनि नेपाली जनताका छोराछोरीहरू विदेशमा गएर उपचार नगरून्। हामी यही सम्पूर्ण कुराहरू हामी गरौँ भन्ने हिसाबले हामीले यो गर्न खोजेको।
न्यूनतम 500 रोपनी क्षेत्रफलमा वीर अस्पताल केन्द्रीय अस्पतालका रूपमा स्थानान्तरण गरिसकेपछि अहिलेको वीर अस्पताललाई सोही ठाउँमा थप व्यवस्थित बनाई वीर सिटी अस्पताल नामाकरण गरिने भएको छ। स्वास्थ्य सचिवको संयोजकत्वमा गठित समितिले यतिखेर जग्गाको खोजी गरेको छ। समितिले प्रारम्भिक चरणमा चोभारको हिमाल सिमेन्ट कारखाना रहेको जग्गा, सुन्दरीघाटको मल पोखरी, गोठाटार स्थित पशुपति गुठीको जग्गा, सानो ठिमी भक्तपुरमा रहेको शिक्षा मन्त्रालयको जग्गामा सम्भाव्यता अध्ययन गरिरहेको छ।
2035 सालमा बनेको संरचना अहिले आएर 2071 सालमा चाहिँ यो कुरा हुँदाखेरि अथवा 72 सालमा यो कुरा हुँदाखेरि यत्रो वर्षको ग्यापमा जुन पपुलेसनले पाउनु यहाँको जुन जनघनत्व जति बढेको छ त्यो हिसाबले हामीले कोपअप गर्न नसकेको कारणले बिरामीहरू धेरैचोटि चाहिँ यहाँबाट उनीहरूले समयमा उपचार पाउन सकेका छैन।
जग्गाको टुङ्गो लागेपछि माटोको परीक्षण गरी निर्माण कार्य सुरु गरिनेछ। हाल वीर अस्पतालले नर्सिङ क्याम्पस र ट्रमा सेन्टर सहित 50 रोपनी जग्गा ओगटेको छ। 218 जना चिकित्सकको नियुक्ति रहेको सो अस्पतालमा एक दिनमा सरदर 3000 बिरामी आउने गर्छन्। कान्तिपुर समाचारका लागि क्यामेरा पर्सन रूपक कोइरालाका साथ पारस विक्रम शाही, काठमाडौँ।
वरिष्ठ संगीतकार अम्बर गुरुङको स्वास्थ्य गम्भीर तर स्थिर रहेको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। संगीतकार गुरुङको राजधानीको ग्रान्डी अस्पतालको सघन उपचार कक्षमा उपचार भइरहेको छ। गुरुङको स्वास्थ्य स्थिर रहेको उपचारमा संलग्न चिकित्सक चक्रराज पाण्डेले जानकारी दिनुभएको छ। भारतको मेदान्त अस्पतालमा उपचार गराएर फर्किनुभएका वरिष्ठ संगीतकार गुरुङको अन्ननली, श्वास प्रश्वास, मधुमेह तथा रक्तचाप लगायत समस्या बढेपछि ग्रान्डी अस्पताल लगिएको थियो। 3 दिनदेखि थप समस्या भएपछि सघन कक्षमा उहाँको उपचार हुँदै आएको छ।
शिक्षण अस्पताल महाराजगंजमा उपचार गराइरहनुभएका वातावरण तथा जनसंख्या मन्त्री विश्वेन्द्र पासवानलाई एयर एम्बुलेन्सबाट थप उपचारका लागि भारतको मेदान्त अस्पताल लगिने भएको छ। मन्त्री पासवानको प्यानक्रियाज सुन्निएर 3 दिनदेखि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंजमा उपचार गराइरहनु भएको थियो। मन्त्री पासवानलाई 2 दिनदेखि आईसीयूमा राखेर उपचार गराइएको थियो। उहाँलाई थप उपचारका लागि भारतको मेदान्त अस्पतालमा लगिने भनिए पनि खराब मौसमका कारण एयर एम्बुलेन्स आउन नसकेकोले शिक्षण अस्पतालमै उपचार भइरहेको छ। छोरा कृष्ण प्रसाद अधिकारीको हत्यामा संलग्नलाई कारवाहीको माग गर्दै 5 वर्षदेखि अनसनमा रहनुभएकी गोर्खा फुजेलकी गंगामाया अधिकारीले आफ्नो आन्दोलनलाई निरन्तरता दिने बताउनु भएको छ। छोरा कृष्ण प्रसादको निधन भएको 13 वर्ष पुगेको दिन आज पत्रकार तथा मानवाधिकारवादीसँग कुराकानी गर्दै न्यायको आशा मरिसकेकोले आन्दोलन रोक्नुको औचित्य नहुने बताउनु भएको हो।
न्याय पाउने भनेको कति वर्षमा? यति वर्ष हुँदाखेरिसम्म हामीले मरेकै वर्षदेखिको जारी हाल्दाखेरि यति वर्ष हुँदाखेरिसम्म न्याय चाहिँ पाइँदैन भने यस्ता यस्ता अमूल्य चिज मेरो गुमाएर पनि मैले तैपनि अपराधी जेल जान्छ त म बाँच्दाखेरि।
कृष्ण प्रसादको हत्यामा संलग्नको किटानी जाहेरी दिएका केही व्यक्तिलाई आवश्यक प्रमाणको अभावमा जिल्ला अदालत चितवनले धरौटीमा छाडेको छ। तर सर्वोच्च अदालतले ती आरोपितलाई थुनामा राखेर अनुसन्धान अगाडि बढाउन आदेश दिए पनि प्रहरीले पक्राउ गरेको छैन। यता छोरा कृष्ण प्रसाद अधिकारीको हत्यामा संलग्नलाई कारवाहीको माग गर्दै अनसन रहेका बाबु नन्द प्रसाद अधिकारीको 2071 साल असोजमा अनसनकै क्रममा निधन भए पनि हालसम्म शव अस्पतालमै छ। बेला भएको छ अर्थ र विकास समाचारको। नेपाल र संयुक्त राज्य अमेरिका बीच भएको व्यापार तथा लगानी सम्झौता टिफाको दोस्रो बैठक आउँदो बिहिबार र शुक्रबार हुने भएको छ। वासिङटन डीसीमा हुने बैठकमा सहभागी हुन वाणिज्य मन्त्री जयन्त चन्द नेतृत्वको टोली भोलि त्यसतर्फ जाँदैछ। बैठकमा दुई देश बीचको व्यापार र त्यसमा देखिएका अवरोधका साथै लगानीका बारेमा समेत छलफल हुनेछ। वाणिज्य सचिव महेन्द्र उपाध्यायका अनुसार बैठकमा प्रिफरेन्सियल ट्रेड अन्तर्गत अमेरिकाले नेपाललाई उपलब्ध गराउने भन्सार सुविधा कार्यान्वयन मोडालिटीका विषयमा पनि छलफल हुनेछ। 4 वर्ष अघि नेपाल र अमेरिका बीच व्यापार तथा लगानी सम्झौता भएको थियो। व्यापार र लगानी सम्बन्धमा आउने अवरोध हटाउन हरेक 2 वर्षमा बैठक गर्ने सहमति भए पनि सम्झौता भए यता बैठक बस्न सकेको थिएन। संसारकै उच्च शिखर सगरमाथा आरोहण आफैमा कठिन काम मानिन्छ। त्यसमाथि यति जोखिमले भरिएको काम श्रीमान र श्रीमती एकैसाथ हो। भारतीय प्रहरीमा कार्यरत एक जोडीले एकै आरोहण दलमा एउटै समयमा सगरमाथाको आरोहण गरेका छन्।
सगरमाथा आरोहण जानु पूर्व सबै आरोहीको चिन्ता हुन्छ, कतै तलमाथि भयो भने परिवारको अवस्था के होला। त्यसैले नै होला आरोहण जाने बेलाको विदाईमा आरोहीका परिवारको आँखामा चिन्ताको भाव प्रष्टै देखिन्छ। यस्तो जोखिमले भरिएको सगरमाथा आरोहण श्रीमान श्रीमती दुवैले एकैसाथ, यो धेरैले सोच्नै नसक्ने विषय हो। यही साहसी काम गरेका छन् भारत महाराष्ट्र पुणेका दिनेश राठोर र तारकेश्वरी राठोरले। पेसाले दुवैजना प्रहरीका कन्स्टेबल रहेका उनीहरूले एकै आरोहण दलमा सँगै रहेर एउटै समयमा गत मे 23 का दिन सगरमाथाको सफल आरोहण गरेका हुन्।
मुझे मालूम था कि हम दोनों क्लाइंब कर लेंगे, क्योंकि मेरा हौसला होने से वो एवरेस्ट नहीं चढ़ेगी, क्योंकि उसका भी हौसला उतना ही पावरफुल था।
ये कॉन्फिडेंस तो पहले से ही था और एक जुनून था कि करना है, चाहे कुछ भी हो जाए।
8 वर्ष अघि विवाह बन्धनमा बाँधिएका 30 वर्षीय यो जोडी आफूहरूको यो आरोहणले भारत र विश्वका अन्य मुलुकमा रहेका आरोहीमाझ भूकम्पपछि पनि सगरमाथा क्षेत्र र नेपाल सुरक्षित रहेको सन्देश पुग्ने विश्वास व्यक्त गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनिता रिजाल साथ दिवाकर पन्त, काठमाडौँ।
दैलेखको दक्षिणी क्षेत्रका आधा दर्जन गाविसका किसानले तरकारी खेतीबाट राम्रो आय आर्जन गर्न थालेका छन्। अन्नबाली उत्पादनबाट वर्षको 6 महिना पनि खाना नपुग्ने सो भेगका किसान कृषि विकास कार्यालयबाट तालिम, बिउ बिजन लगायत सहयोग पाएर तरकारी खेती सुरु गरेपछि आत्मनिर्भर बन्न थालेका हुन्। गोगनपानी, लाली काँडा, पिलाडी, सेरी र बराहा गाविसका 2500 भन्दा बढी घर परिवारले तरकारी खेती गर्दै आएका छन्। कृषि कार्यालयका अनुसार तरकारी बिक्रीबाट सो क्षेत्रका किसानले वार्षिक 15 करोड़ रुपियाँ बराबरको कारोबार गर्दछन्।
हाम्रो यो पाँचवटा गाविसमा जोड्दाखेरि।
समाचारमा पुनः स्वागत छ। सडक विस्तारका लागि नारायणघाट मुगलिङ खण्डमा दैनिक 4 घण्टा गरिँदै आएको सवारी आवागमन बन्द असार गतेदेखि हटाइने भएको छ। वर्षायाममा यातायात सञ्चालन झनै असहज हुने भएकाले 4 घण्टाको बन्द हटाउन लागेको नारायणगढ मोगलिङ सडक आयोजनाका प्रमुख चन्द्रनारायण यादवले जानकारी दिनुभएको छ। आयोजनाले गत वर्षको माघ 28 गतेदेखि दिनौ बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म 4 घण्टाका लागि आवागमन नै बन्द गरेर सडक विस्तारको काम गर्दै आएको छ। सडक बन्द गरिँदा यात्रुले खेप्दै आएका छन्। विश्व ब्याङ्कको ऋण सहयोगमा गत वर्षको वैशाखबाट सडक स्तर उन्नतिको काम थालिए पनि बीचमा भारतको नाकाबन्दी, तराई बन्द लगायत कारण निर्माण सामग्री नपाउँदा काम सुस्त हुँदै आएको थियो। 2 वर्षभित्र सडक निर्माण गरिसक्ने लक्ष्य भए पनि निर्धारित समयमा काम नसकिने भएपछि 4.5 महिना थप गरिएको आयोजना प्रमुख यादवले जानकारी दिनुभएको छ। निर्माण सुरु भएको 14 महिना बितिसक्दा 21.5% काम मात्र सकिएको छ। 36 किलोमिटर सडक 9 देखि 11 मिटर चौडा पारिनेछ। गत वर्षको साउनमा पहिरोबाट विस्थापित पर्वत मालढुङ्गाका 28 परिवारको अझैसम्म पुनर्स्थापना नहुँदा उनीहरू कष्टकर अवस्थामा बस्दै आएका छन्। विस्थापित भएपछि स्थानीय एक संस्थाले दिएको एक बण्डल जस्ताको टहरा हाले बसेका माझी परिवारलाई अबको वर्षा कसरी कटाउने भन्ने चिन्ता छ। बस्ती नजिकैको कालीगण्डकी किनारमा हरेक दिन बालुवा र गिट्टी कुटेर गुजारा चलाउँदै उनीहरू बास नहुँदा निकै समस्या परेको बताउँछन्।
अब पालो सामाजिक सञ्जालको।
सोमबार सामाजिक सञ्जालमा संगीतकार अम्बर गुरुङ सांसदको तलब भत्ता वृद्धिको प्रसंग र सरकार फेरबदलको विषयले चर्चा पाएका छन्। सूर्यराज आचार्य ट्वीट गर्नुहुन्छ, दिगो र प्रभावकारी नीति ऐन र नियम निर्माणका लागि आवश्यक अध्ययन र अनुसन्धान नेपाल सरकारको आफ्नै स्रोतबाट होस्, दाताको पैसोमा भर नपरौं। यस्तै गजेन्द्र बुढाथोकी सांसदको प्रस्तावित तलब भत्ता वृद्धि सन्दर्भमा ट्वीट गर्नुहुन्छ, राज्य कोषमाथि ब्रह्मलुटको यस्तो छ तयारी। के हो यो विशेष भत्ता? 23,500 घर भाडामा, त्यसमाथि बैठक भत्ता। पशुपतिनाथले अम्बर गुरुङको स्वास्थ्यको रक्षा गरून्, अम्बर गुरुङले अझै हामीलाई सदाबहार गीत दिइरहनुहोस् भन्दै धर्मानन्द जोशीले आफ्नो ट्वीटमा संगीतकार गुरुङको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। नीलाम्बर आचार्यले पार्टीहरूलाई सचेत गराउँदै ट्वीट गर्नुभएको छ, न निर्णय गर्न सक्छन् न कार्यान्वयन, न हिँड्न सक्छन् न हाँक्न। हाम्रा सुपर पार्टीहरू असहाय र विवश हुँदै गए भने नयाँ उथल पुथल हुन सक्छ। र अन्त्यमा साहित्यकार राजेन्द्र विमलले फेसबुकमा लेख्नु भएको छ, हामीलाई फुटाई सधैँभरि शासन गर्न यी मायावीहरूले जातीय शत्रुताको विष बीज छर्दैछन्। सचेत नागरिकहरू राजनैतिक मनोनयनका लागि आत्मा बेच्दैनन्, बरु राजधर्मप्रति सचेत गराउँछन्।
खेल समाचार प्रायोजक रेड बुल the खेल समाचार।
अन्तर्राष्ट्रिय क्रिकेट परिषदले विश्व क्रिकेट लीग च्याम्पियनसिप अन्तर्गत नेपाल र नेदरल्यान्ड्स विरुद्धको खेलका लागि पनि नामिबियासँगको जस्तै प्रक्रिया अपनाउने भएको छ। नेपालमा दुई क्रिकेट नामिबियासँगको खेल आईसीसीको प्रत्यक्ष संलग्नतामा भएको थियो। हाल क्यान आईसीसीको निलम्बनमा छ। त्यसैले नेदरल्यान्ड्स टुर पनि आईसीसीले नै हेर्ने भएको हो। नेदरल्यान्ड्स टुरको तयारी थाल्न आईसीसीले निलम्बित क्यानकी प्रमुख कार्यकारी अधिकृत भावना घिमिरेलाई निर्देशन दिएको छ। यसबारे आईसीसीका ग्लोबल डेभलपमेन्ट प्रमुख टिम एन्डरसनले राष्ट्रिय खेलकुद परिषद र निर्वाचित कमिटिका अध्यक्ष चतुरबहादुर चन्दको नाममा पत्र पठाउँदै भावनालाई जिम्मेवारी दिएको जानकारी गराएका छन्। नामिबियासँगको खेलको जस्तै खेलाडी छनौटको जिम्मा मुख्य प्रशिक्षक जगत टमाटा कप्तान पारस खड्कालाई दिएको छ भने भारतका पूर्व खेलाडी राजु बैकटपति सल्लाहकारका रूपमा रहने। नेदरल्यान्ड्स टुरको सबै खर्च आईसीसीले बेहोर्नेछ। नेपालले नेदरल्यान्ड्स टुर अघि बेलायतको प्रतिष्ठित मेर्लिबोन क्रिकेट क्लब एमसीसीसँग 19 जुलाईमा लर्ड्समा एक दिवसीय खेल खेल्नेछ। त्यसका लागि नेपालले शनिबारबाट बन्द प्रशिक्षण सुरु गर्ने प्रशिक्षक टमाटाले जानकारी दिएका छन्। नेपाल र नेदरल्यान्ड्स बीचको खेल भने साउन 29 र 31 गते हुनेछ। राष्ट्रिय खेलकुद परिषदले सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता असोज 4 देखि 13 गतेसम्म सञ्चालन गर्ने तयारी सुरु गरेको छ। परिषदले औपचारिक रूपमा पूर्वाञ्चलमा हुने खेलकुद प्रतियोगिताको मिति भने सार्वजनिक गरेको छैन। गत मङ्सिर 11 देखि 18 गतेसम्म सञ्चालन हुने तय भएको राष्ट्रिय खेलकुद प्रतियोगिता बजेट अभावका कारण स्थगित भएको थियो। आर्थिक वर्ष 2073-74 को बजेटमा भने सरकारले प्रतियोगिताका लागि 20 करोड बजेट छुट्याएको छ।
हामी एकदम चाहिँ रेडी अवस्थामा छौँ। अब घट स्थापनाको 3 दिन अगाडिसम्ममा जिल्ला, क्षेत्र, राष्ट्रिय तिनवटै प्रतियोगिता सम्पन्न गर्ने हामीले सेड्युल बनाइसकेका छौँ।
अब औपचारिक रूपमा बोर्ड बैठक बसेपछि पहिला स्थगित भएको सातौं राष्ट्रिय खेलकुदको नयाँ तिथिमिति निर्णय हुन्छ, त्यसपछि हामी सार्वजनिक गर्छौँ। अहिले हामीले बुझ्ने कुरा के हो भने हामी पूर्ण तयारी अवस्थामा छौँ। पूर्ण तयारी भन्दा मतलब हामी सम्पन्न गर्न सक्ने अवस्थामा छौँ।
कुल 35 खेल समावेश गरिएकोमा पौडी, शारीरिक सुगठन र म्याराथन सम्पन्न भइसकेको छ।
अब मौसम सम्बन्धी जानकारी। समाचार अहिलेलाई सकियो। हाम्रो अहिले अर्को समाचार 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।